सुमित दादा, आज कहाँ आएको रे हामी?
हामी मन बिनाको धन।
सबैलाई हातमा बलुन दियो बच्चाहरूको हातमा।
आज सुटिङ
बलुन दियो।
सुटिङ भइरहेको छ गाइस।
अनि आर्टको को छ भाइ? ऊ त्यो बोकेर यहाँ केक खाएर जाने है।
भने नि।
सबैजना बाबु नानीहरू केक खाएर आउनु।
ओके गाइस, आज हामी मन बिनाको धन फिल्मको सुटिङको लागि जाँदैछौँ र समीर दाई पनि आइसक्नु भएको छ। र समीर दाई, हाम्रो गाडी त यता पारी रोकिदियो नि है, के गर्ने होला?
हजुर, हामी हिँड्दै जाने अब पारीसम्म।
हो, हिँड्दैछौँ होइन।
शिवु भाइसँग भेटेपछि कति रमाइलो हुँदा हुँदै समय बितेर सकिहाल्छ यार, बेलुका भइहाल्छ।
त्यही त, आज दिनभरिको प्रोग्रामहरू सेटलहरू सबै देखाइदिन्छौँ होइन। जे होस्, अब आजको घाम पनि लाग्यो, हिजो चिसो चिसो थियो है मौसम पनि, आमामामा यस्तो चिसो थियो हिजो, यति जाडो थियो कि होइन। सो गाइस, आज यहाँ बिहानभरि पानी परेर पनि खतम भएछ यहाँ। ओहो, यस्तो हिलो हिलो आमामामा हो। अनि तर राम्रो घाम लाग्यो, मौसम चाहिँ च्यालेन्ज छ है, च्यालेन्ज बवाल छ है। ओके, सिनहरू तपाईँलाई म देखाउन सक्छु। अब
हाम्रो रमाइलो छ काठमाडौँमा।
अनि यो कस्तो गना जस्तो लाग्यो मलाई,
यो खोलामा अलिअलि
अनि कस्तो हस्का आयो कि होइन। तर हामी बसेको ठाउँै राम्रो लाग्यो मलाई त।
है।
यो अलि उ रहेछ, ठिक छ। तर जे होस्, हाम्रो सुटिङ चाहिँ यहाँ पऱ्यो है फेरि। सुटिङ अब अन्त कुन ठाउँमा पर्छ थाहा छैन होइन। अब कता कता जान्छौँ, के के गर्छौँ, मेरो पुरा भिडियो हेर्नु होला, अन्तिमसम्म लाइक एन्ड सब्सक्राइब पनि गर्नु होला, नबिर्सिनु होला है। ओके गाइस, बाटो काटौँ, बाटो काटौँ, काटौँ है।
बाटो काटौँ बिस्तारो तर।
यस्तो गरेर होइन बिस्तारै बाटो काटौँ ल है। ओके, फाइनल्ली काटियो बाटो, फाइनल्ली बाटो काटियो है। अब हिँड्दैछौँ।
नमस्ते। हजुर हजुर। ए हजुर।
ट्राफिक अगाडि पालना गर्नु
ए सर त एक दुई दिन त फेरि व्यस्त हुनुहुन्छ अरे।
कहाँ हाम्रो के कतै जाने हो कि दाइ?
यता भित्रबाट जाउँ न।
कतै गरौँ न होइन, कफी सफी खाऊँ न होइन। ओके,
हजुर,
अब चाहिँ
अहिले अलिक व्यस्त हुनुहुँदो रहेछ उहाँ। म पनि म काठमाडौँ तपाईँहरूले आफ्नो तरिकाले गर्दै गर्नुहोस्।
आइयो होइन, बिहान भात पनि खाइयो, धन्न भइएछ। अब आज दिनभरि अब सुटिङ छ। अनि हिजो पनि सुटिङ कस्तो भयो भने गर्दा गर्दा अब अँधेरो भयो, लाइट पनि पुगेन।
होला।
अनि ल हाम्रो यसो गरौँ, बिहान फेरि बिहान 7 बजे एयरपोर्ट थियो कि, अनि एयरपोर्ट चाहिँ नजाऊँ होला भन्ने भयो। चिसो पानी पऱ्यो, यस्तो पानी पऱ्यो, ओहो कुरै नगरौँ। अनि पानी अब हाम्रो फेरि 1 बजे परेको थियो, 1 बजे जाऊँ न त के छ र भने अहिले चाहिँ ठ्याक्कै कति बजे छ भने, दादा अहिले कति बजे छ?
गर्नु न, गर्नु गर्नु न। अहिले 11।
11 बजिसक्यो होइन, हाम्रो 1 बजे चाहिँ ऊ छ।
अनि यसो गर्नु न,
अब 2 घन्टा के गर्ने त नि काम, अब त्यही भएर चाहिँ यसो घुमघाम होइन, यस्तो छ
यसो गर्नु, अहिले ट्याक्कै फोन गर्नु क्या आफ्नो तरिकाले। सरलाई पनि भन्नु धेरै राम्रो हुन्छ।
है। काम सक्यो। आमामामा पोल्न लाग्यो मलाई त गर्मी। दुईजना बुढाबुढी बसेछन् ऊ त्यहाँ, ऊ दुईजना टक्रक्क बुढाबुढी। हजुर ल यहाँ हेर्नु त, दुईजना बुढाबुढी टक्रक्क बसेछन् घाम तापे। ओके
ल, हामी मन बिनाको धन फिल्मको सुटिङमा छौँ। म समीर सुवेदी यहाँ छु। र हाम्रो खतरनाक हिरो हाम्रो डन शिवु डन र हुनुहुन्छ।
हजुर
के छ खबर शिवु?
ठिक छु।
तपाईँको मेकअप हुँदैछ, कति राम्रो देखियो।
सरले त मान्छे
मेकअपको लागि तयारी गर्दैछौँ। मनबिनाको धनतिलो चाहिँ अब तयारी गर्दैछौँ तपाईँ र म होइन।
हुँदैछ, आउँदैछ भने त चाँडै। के छ शिवको भनाइ? शिव सरको भनाइ के छ?
मेरो सबै ठिक छ।
ए जुगा पनि चक्क काटेर शिव त अनि कडा पो निस्क्यो त। शिवको एउटा जुगा फुलेको छ है,
हो, त्यो मिलाउनु पऱ्यो नि होइन।
त्यसलाई के लाउनुहुन्छ सरले मिलाइदिनुहुन्छ?
फाइनल्ली
शिवले त्यो हँसाइरहन्छ मलाई, दिनभरि हँसाउँछ। शिव र भाइ र म भेट भएपछि फेरि हामी सँगै हुन्छौँ जति बेलै।
ल
उखेलिदिनु भयो शिव जुगो,
म ठिक छु, राम्रो छ अरे।
हुन्छ।
कालो लगाइदिनु भयो होला भनेको त उखेलिने पो दिनुभयो।
त्यसलाई किन राख्ने?
ठिक छ ल, तपाईँ बस्नु ल दादा।
ल यहाँ पनि हाल नि त, ल एउटा चाहिँ यहाँबाट घर।
ल मेरैबाट गर्ने हो।
खै बोल्दैन शिवु।
होइन, त्यहाँबाट यहाँ अलिक कालो छ होइन, त्यो दलेपछि गोरो हुन्छ र बल्ल बोलाउँ ल भनेको। माइलाट।
शिवले हँसाउँछ क्या, जे होस् हाम्रो शिवु भाइ। हाम्रो पनि सानो च्याट्ट रोल छ, विशेष खालको छ, माया गर्नु होला।
दादाको नाम के हो नि हाम्रो?
मेरो श्याम बराल।
ए कति भयो नि हाम्रो यो गर्न थाल्नु भएको?
भयो अब त्यही हो, 32-33 वर्ष भइसक्यो।
आम्मामामा हो र,
ए म कलाकार पनि हो, म चिन्छु त, खेल्नु पनि भएको छैन तपाईँले?
खेलाइदिन्छन् अलिअलि,
कति खेल्नु भयो, मैले देखिरहेको मान्छे हो उहाँ, एकदम हाम्रो लिजेन्ड मान्छे हुनुहुन्छ, हामी अग्रज मान्छे, उहाँबाट धेरै कुराहरू सिक्न सकिन्छ।
सिकिन्छ।
अलिअलि खेलाइदिन्छन्, खेलिन्छ पनि।
मल्टी ट्यालेन्ट मान्छे हुनुहुन्छ हाम्रो सर श्याम सर। श्याम सर म फेसबुकमा पनि छौँ जस्तो लाग्दैछ।
हो,
समीर सुवेदी।
ए हुनसक्छ, कतै कतै धेरै मान्छे जोडिया हुन्छन् अब इन्डस्ट्री भनेर
भइजान्छ होइन।
त्यही त थाहै हुँदैन कि है।
भइजान्छ। त्यही हो नि।
अनि के छ सर, सुटिङ कस्तो हुँदैछ मन बिनाको धन?
अब यहाँ लगभग
आजको दिन 17 दिन भयो।
16औँ दिन क्यामेरा रोल चाहिँ आज कति गते हो साँच्ची?
17।
17 गते, 17 गते भनेपछि अब 2 गतेबाट सुटिङ स्टार्ट भएको,
16 दिन भयो
16 दिन भयो अहिले। यहाँ कलेजको सक्दाखेरि 60% लगभग सुटिङ निक्लेको छ,
60% भइसक्यो
लगभग भयो।
होइन।
लगभग। आज एयरपोर्ट पनि सक्यो।
आज सक्दाखेरि 60% लगभग निक्लिन्छ।
ए एयरपोर्टको बिहानदेखि नै भयो त्यसो भए, निकै निकै भएछ।
बिहानदेखि
तर हामी ठिकै गरौँ है, नगएको बिहान जान भन्ने प्लानमा थियौँ हामी त्यहाँ चाहिँ। अब अहिले नगर्ने, पानी पऱ्यो कि बेसरी, त्यही भएर गइएन।
शिवु भएको फिल्म भनेपछि त्यसै राम्रो हुन्छ कि शिवु छ क्या मन बिनाको धनमा है।
My lord, पानी पऱ्यो कि जातिभित्र, त्यही भएर नि हो।
तपाईँ शिवु भाइसँग भेट भइरहन्थ्यो कि आज फर्स्ट टाइम हो कि हाम्रो श्याम सरको चाहिँ?
ए मेरो फर्स्ट टाइम नै होला अब यसरी
शिवुलाई चिन्नुहुन्छ नि तपाईँ,
मैले खोइ
देखिराख्नु भएको हो कि होइन तपाईँ?
आकल जुकल कतै कतै आउँदाखेरि देखि जस्तो लाग्छ।
टिभीतिर होला, फेसबुकतिर होला, टिकटकतिर होला, युट्युबतिर
अहिलेको हटकेक एकदम भाइरल मान्छे, एकदमै धेरै
अब हामी फेरि म त्यति त्यो सामाजिक सञ्जालमा म आफू त टिकटक त हेर्दै हेर्दिनँ।
गरेको मान्छे।
भन।
त्यसो भए देख्दै देख्नु भयो शिवु।
अनि
शिवुलाई बाटोमा हिँड्दा मान्छेले फोटो खिचौँ भनेर यहाँसम्म आइपुग्न पनि हैरान हुने खालको हुन्छ।
अरे।
उसको त फ्यानहरू थोरै
के खालको यस्तो गोरो हो मेरो बा, आमा, यस्तो के हो
है, कडै देखियो त शिवु,
अनि लास्टै कडै। बाफ्रे बा, के टल्किन हालिदिनु भयो उहाँले यस्तो झिलिल्ल।
टल्क्यो बलो।
ए आगै बालिदिनु भएको रे उहाँले त फेरि।
दिउँसो छ र मात्रै, राति भएको भए चाहिँ बल्थ्यो होइन, उज्यालो हुन्थ्यो।
ओके सो गाइस, मन मिनाको धन ठुलोको मेकअप सिद्धिसक्यो होइन, हामी जाँदैछौँ है, मेकअप सकिसक्यो होइन।
हामी जान्छौँ है 1-2 घन्टामा।
बाहिरको अहिले स्थिति यस्तो छ। ओके सो गाइस, अब आज सटरडे पनि खाली खाली छ तैपनि होइन। समीर दाइ, welcome to my blog.
एकदम thank you मेरो भाइ।
तपाईँको त्यो ऊ ल्याउनु पर्यो माइक।